युक्रेन रुस तनाव, किएभका लागि लडाईँ जारी, भ्लादिमिर पुटिन बीच अमेरिकी प्रतिबन्ध। वडा अध्यक्ष कार्कीको निधनपछि छिन्चु बजार र सडक बन्द, पल शाह प्रकरण, पीडित नाबालिगको पक्षबाट अधिवक्ता राधिका खतिवड़ाले वकालत गर्ने। वैदेशिक रोजगारमा जाने श्रमिक PCR परीक्षण निशुल्क, म यस्तो गीत गाउँछु टुको ओपनिङ सुखद, वितरकको भनाई। युक्रेनबाट नेपाली विद्यार्थीको आग्रह, मर्ने बाँच्ने टुङ्गो भएन, उद्धार गरिदिनुहोस्, रुसी आक्रमण विरुद्ध संसारभर प्रदर्शन। युक्रेनको राजधानी किएभमा विनाशको ताण्डव, सर्वसाधारण जनताले हतियार उठाए, एमसीसी पास गर्न देउबाको रणनीति, ओली उभ्याउने दाहाल र नेपाललाई थर्काउने। गठबन्धन र एमसीसी बचाउन नयाँ प्रस्ताव, सिरियल युट्युबमा लोभलाग्दो भ्युज, स्तरीयता कति? माग पुरा भए मात्रै एमसीसी पास गर्ने ओलीको अडान कायमै, प्रचण्ड नेपाल लचिलो, नेपालीसँग निरन्तर सम्पर्कमा छौँ, राजदूत रामकाजी खड्काको भनाई। देशप्रतिको माया, युद्ध मैदानमा युक्रेनी राष्ट्रपति, टिकापुर विमानस्थल चाँडै सञ्चालनमा आउँछ, मन्त्री आलेको भनाई। गाँजाको प्रयोगलाई कानुनी मान्यता दिने सरकारको तयारी, बेसी सहर चामे सडक 15 दिन बन्द हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एक लाइक गर्न, कमेन्ट गर्न, यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा समीक्षाको प्रसङ्ग। अभिनेता पल शाह विरुद्ध करणीको जाहेरी दर्ता गरेको नाबालिगको पक्षमा अधिवक्ता राधिका खतिवड़ाले पक्षमा वकालत गर्ने भएकी छन्। अधिवक्ता खतिवड़ाले सामाजिक सञ्जालमा पीडित बालिकाको पक्षमा कानुनी लडाईँमा सहयोग गर्ने जानकारी दिएकी हुन्। अधिवक्ता राधिकाले खतिवड़ाले 17 वर्षीय बालिकाको विषयमा बोल्नु अघि विचार गर्न आग्रह गर्दै पीडित बालिका र अभिनेता पल बीचको विषयलाई लिएर कानुनी रूपमा व्याख्या समेत गरेकी छन्। उनले पीडित बालिकाका विषयमा सामाजिक सञ्जालमा अपव्याख्या गरेर विषयान्तर गर्न खोजिएकाले यस्ता गतिविधिहरू गरेर स्वतन्त्र अनुसन्धानमा बाधा नगर्न समेत सबैलाई आग्रह गरेकी छन्। अधिवक्ता खतिवडा केही समय अगाडि बाराका उमाशङ्कर रायभरलाई न्याय दिलाएपछि चर्चामा आएकी थिइन्। रायभरको नागरिकताका दुरुपयोग हुँदा उनीमाथि 28 करोड राजस्व नतिरेको आरोप लागेको छ। म्युजिक भिडियो सुटिङका क्रममा अभिनेता पल विक्रम शाहले पीडित बालिकामाथि पटक पटक करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको कसुरमा शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी समेत दर्ता भएको छ। पीडित नाबालिगको पक्षबाट उनका पिताले जाहेरी दर्ता गराएका हुन्। उनले लेखेकी छन्, हिजो एक 17 वर्षीय यौनजन्य हिंसाबाट पीडितसँग कुरा भयो। निज पीडित महिलाले उनको पक्षमा कानुनी लडाईँमा सहयोग गर्न अनुरोध गरिन्। मैले हुन्छ भने। 18 वर्ष मुनिका बालबालिका र 18 वर्ष कटेका बालिक मानिसका बीचमा कानुनमा ठूलो अन्तर छ। हरेक बालबालिका कसैका छोराछोरी मात्र होइनन्, उनीहरू समाजका छोराछोरी पनि हुन्। बालिकामाथिको बलात्कार भनेको सभ्य समाजको निम्ति लज्जाको विषय हो। बालिकालाई समाजका दानवरूपी पुरुषबाट जोगाउन दिनदिनै जटिल बन्दै गइरहेको छ। 18 वर्ष मुनिका पीडित बालिकाको सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्थालाई सबैले हेक्का राखौँ। कानुनले वर्जित गरेका क्रियाकलाप गर्ने छुट कसैलाई हाई प्रोफाइल र ग्ल्यामर फिगरलाई छैन। कानुनको रक्षा गर्नु हाम्रो धर्म हो। एउटा घटनालाई लिएर समाज ध्रुवीकरण भएको छ। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा के छ? पल शाहलाई तपाईँको सुझाव के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। युक्रेनको राजधानी किएभमा रुसले सैन्य कारबाही सुरु गरेको छ। शुक्रबार बिहान त्यहाँ गोलाबारी पनि भएको छ र अहिले मानिसहरूले राजधानी छाड्ने क्रम पनि चलिरहेको छ। कतिपय नजिकैको मुलुकतर्फ प्रवेश गर्न खोजिरहेका छन् भने त्यहाँ रहेका विदेशी नागरिकलाई विभिन्न मुलुकले सुरक्षित स्थानतर्फ लैजान पहल पनि गरिरहेका छन्। राजधानी किएभमा केही नेपाली नागरिक पनि छन्। उनीहरूले उद्धारका लागि पहल गरिदिन नेपाल सरकारसँग आग्रह गरेका छन्। किएभमा अध्ययनका लागि पुगेकी नेपाली विद्यार्थी निशा छेत्रीले शुक्रबार साँझ अनलाइन खबरसँग कुराकानी गर्दै आफूहरूको मर्ने बाँच्ने टुङ्गो नभएको पनि बताएकी छन् र उद्धार गर्नका लागि पहल लिन नेपाल सरकारसँग आग्रह पनि गरेकी छन्। एकछिनमा यहाँ विस्फोट भइरहेको छ, बस्नलाई हामी मेट्रो चढेर विभिन्न ठाउँको यात्रा गरिरहेका छौँ। उनले भनिन्, यहाँबाट कहाँसम्म जाने हो टुङ्गो छैन। केही दिनलाई खानका लागि पहिले तयार गरेर राखेको भए पनि परिस्थिति बिग्रँदै जाँदा खानाकै लागि पनि समस्या हुने उनले बताएकी छन्। रुसले सैन्य कारबाही सुरु गरेको पहिलो दिन चाहिँ उनले होस्टेल नजिकै रहेको अस्पतालको भुइँताला।
बसेर बिताएकी छिन्। त्यसै गरी अब म यस्तो गीत गाउँछु टुको प्रसङ्ग। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र म यस्तो गीत गाउँछु टुको ओपनिङ व्यापार सुखद भएको वितरक करण क्रेजीले जानकारी दिएका छन्। चलचित्रको व्यापार र दर्शकको प्रतिक्रिया बुझ्न हल हलमा पुगेका वितरक क्रेजीले बिहानी सोबाट नै दर्शकको उपस्थिति सुखद रहेको बताएका छन्। उनले भने, काठमाडौँभित्रका अधिकांश हलमा चलचित्रले सुखद व्यापार गरेको छ। लामो समयपछि हलमा नयाँ चलचित्र लागेकाले पनि दर्शक फर्किन समय लाग्छ, तर यो विषम परिस्थितिमा ओपनिङमा दर्शकको उपस्थिति सुखद मान्नुपर्छ। चलचित्रको विषयमा प्रतिक्रिया बुझ्न हलमा पुगेकी अभिनेत्री पूजा शर्माले पनि दर्शकको मायाले खुसी लागेको बताइन्। दर्शकले चाहनुभयो भने कसैको पनि केही लाग्दैन। हामीले आशा गरेको भन्दा व्यापार राम्रो भएको छ। आगामी दिनमा दर्शकको माया अझै पाउनेमा विश्वस्त पनि छौँ, उनले भनिन्। निर्देशक सुदर्शन थापाले काठमाडौँ बाहिरबाट पनि राम्रो रिपोर्ट आइरहेको बताए। उनले लामो समयपछि हल खुलेकाले पनि हामी अहिले नै धेरै उत्साहित हुँदैनौँ, तर हलमा आज बिहानदेखिको दर्शकको उपस्थिति राम्रो छ। चलचित्रले हलमा दर्शकलाई फर्काएको छ। त्यसै गरी अब अर्को समाचार। प्रतिनिधि सभाको अवरोध हटाउने र एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयास अझै सफल हुन सकेको छैन। सत्ता गठबन्धनमा रहेका दलहरू नै एमसीसी अनुमोदन गर्न सकारात्मक नभएका बेला प्रमुख प्रतिपक्षी एमाले समेतको साथ लिएर नेपाली काङ्ग्रेस अघि बढ्ने कसरतमा जुटेको छ। त्यसका लागि एमालेका शीर्ष नेताहरूसँग निरन्तर छलफलमा जुटे पनि शुक्रबार साँझसम्म दुई दलबीच ठोस सहमति बनेको छैन। बिहिबार एमसीसी सम्झौताको विपक्षमा उभिने स्पष्ट सङ्केत गरेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भन्ने शुक्रबार आफ्नो अडानबाट केही लचिलो देखिएका छन्। एमाले अध्यक्ष ओलीले काङ्ग्रेससहितका लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्दै अघि बढ्ने आफ्नो दल तयार रहेको दोहोर्याएका छन्। तर यसका लागि सभामुख अग्निप्रसाद सापकोटालाई पदमुक्त गर्नुपर्ने र आफ्नो दलबाट बाहिरिएका 14 सांसदलाई कारबाही गर्नुपर्ने अडान दोहोर्याएको स्रोत। त्यसै गरी अब अर्को समाचार। रुसले आक्रमण गरेको तेस्रो दिन युक्रेनको राजधानी किएभमा विस्फोटन भएका वितरणहरू आइरहेका छन् भने युक्रेनका विभिन्न ठाउँमा भीषण सङ्घर्ष भएको छ। राजधानीमा मैदान स्कायर नजिकै एउटा शक्तिशाली विस्फोटको आवाज सुनिएको छ भने टोइस्ट्रना क्षेत्रमा एउटाभन्दा बढी विस्फोटन भएका वितरण आइरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार किएभमा गरिएका बमकारीको आवाज सहरको मध्यभागबाट कोसौँ टाढासम्म सुन्न सकिन्छ। किएभ इन्डिपेन्डेन्टका अनुसार सहरको चिडियाखाना र सुलिया भागका नजिकै अवस्थित एउटा क्षेत्रमा 50 वटा भन्दा बढी विस्फोटनहरू सुनिएको र मसीनगरबाट गोली प्रहार भइरहेको सुनिन्छ। फक्स न्युजका अनुसार संवाददाता राजधानीमा अहिले एकभन्दा बढी दिशाबाट आक्रमण भइरहेको बताउँछन्। टोइएस्ट्रोना जिल्लाको CSP 6 ऊर्जा केन्द्र नजिकै उचाइ भइरहेको युक्रेनी सेनाले जनाएको छ। सहरमा विद्युत आपूर्ति बन्द गरिदिने उद्देश्यले उक्त आक्रमण गरिएको हुन सक्ने ठानिएको छ। पिरिमोही एभिन्युजमा क्षतिग्रस्त गाडीसँग आगो बल्दिरहेका दृश्यहरू देखिएका छन्। यसै सन्दर्भमा युक्रेनको राष्ट्रपति लडाईँमा उत्रिएका छन्। देशप्रतिको मायाले उनले लडाकुको ज्याकेट र हात हतियार लिएर लडाईँमा उत्रिरहेका छन्। युद्ध मैदानमा युक्रेनी र राष्ट्रपतिको तस्बिर विश्वभर भाइरल बनेको छ भने देशप्रतिको माया देखेर विश्वव्यापी नेताहरूले सिक्नुपर्ने सन्देश मिलेको छ। त्यसै गरी अब अर्को समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले टिकापुर विमानस्थल चाँडै सञ्चालनमा आउने बताएका छन्। कैलालीको टिकापुर विमानस्थल शुक्रबार स्थलगत अनुगमन गर्नुहुँदै मन्त्री आलेले चालु आर्थिक वर्षमा विमानस्थलका लागि 2 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। मन्त्री आलेले टिकापुर विमानस्थल सञ्चालनमा ल्याएर छाड्ने बताउनुभयो। विमानस्थलको अध्ययन समितिले सर्वे गरेको छ। अध्ययन समितिको प्रतिवेदनका आधारमा पुरानै विमानस्थल सञ्चालनमा ल्याउने वा अन्य क्षेत्रमा नयाँ विमानस्थलका लागि संरचना तयार गर्ने भन्ने कुरा प्रतिवेदन अझै आइसकेको छैन। उहाँले भन्नुभयो, चालु आर्थिक वर्षमा विमानस्थल निर्माणको काम सुरु हुन्छ, त्यसलाई बहुवर्षीय आयोजनाका रूपमा राखेर काम गर्न सकिन्छ। उहाँले पर्यटन क्षेत्रसँग जोडिएकाले पनि टिकापुरमा विमानस्थल अपरिहार्य रहेको बताउनुभयो। पर्यटकीय दृष्टिकोणले पनि टिकापुर लोकप्रिय छ, यहाँ धेरै सम्भावना छन्। ती सम्भावनालाई हवाई माध्यमको पहुँचका लागि हामी प्रतिबद्ध छौँ, मन्त्री आलेले भन्नुभयो। विमानस्थल सञ्चालनमा आउन सके पर्यटन क्षेत्र आफैमा चलायमान हुन्छ लगायतका कुराहरू उहाँले बताउनु भएको छ। त्यसै गरी अब अर्को समाचार। एमसीसी सम्झौता र सत्ता गठबन्धन बचाउन सत्ता साझेदार फेरि संयमित छलफलमा जुटेका छन्। माओवादी र एकीकृत समाजवादीको सरकार सम्बोधन गर्न सम्झौताको व्याख्यात्मक घोषणा संसदबाट पारित गर्न काङ्ग्रेस सकारात्मक रहेको छ।
काङ्ग्रेस र प्रमुख प्रतिपक्षी एमाले बीच पनि समानान्तर वार्ता भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दुई चरणमा वार्ता गरेपछि दबावमा परेका माओवादी र एकीकृत समाजवादीले आन्तरिक बैठकमा गठबन्धन भत्किँदा आइपर्ने चुनौती र त्यसले आगामी निर्वाचनमा पार्ने असरबारे विमर्श गरेका छन्। त्यसपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले मध्यमार्गी विकल्पमा एमसीसी टुङ्ग्याउने र गठबन्धन जोगाउन प्रयास गर्ने निर्णय लिएका छन्। समाजवादीका महासचिव बेदुराम भूषालले यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने तर परिमार्जनका लागि विभिन्न विकल्पमा छलफल भएको बताएका छन्। तर निष्कर्षमा पुग्न चाहिँ बाँकी रहे पनि एमसीसीकै कारण गठबन्धन नटुट्ने दावी उनको रहेको छ। त्यसै गरी अब अर्को समाचार। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक 15 दिन बन्द हुने भएको छ। यस सडक खण्डको तिमाहाङ छहरामा रहेको काठेपुल जीर्ण भएकाले कलभर्ट निर्माणका लागि यही बीच चैत 5 गतेसम्मका लागि सडक बन्द हुने डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका सब इन्जिनियर हरि श्रेष्ठले बताएका छन्। मनाङको नासो गाउँपालिका वडा नम्बर 9 स्थित तिमाङ छहरामा दुई ठाउँमा कलभर्ट निर्माण गर्न लागि हो। त्यहाँ गत असारमा आएको बाढीले काठेपुल बगाएको थियो। त्यसपछि काठेपुल राखेर यातायात सञ्चालनमा भएकोमा गत कार्तिकमा आएको बाढी पहिरोले समेत काठेपुल बगाएको थियो। त्यसै गरी अब अर्को समाचार। सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने कामदारको PCR परीक्षण निशुल्क गर्ने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मन्त्री स्तरीय निर्णय गर्दै निशुल्क PCR परीक्षणको व्यवस्था गरेको हो। संविधानको धारा 51 अन्तर्गत नागरिकलाई स्वास्थ्य परीक्षण सेवा सर्वसुलभ पार्ने र मौलिक हक प्रत्याभूति दिने अभिप्रायले यस्तो निर्णय गरेको हो। शुक्रराज ट्रपिकल तथा टेकु वीर अस्पताल र केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै श्रमिकहरूका लागि निशुल्क PCR परीक्षण हुने मन्त्रालयले जनाएको छ। तर त्यसका लागि वैदेशिक रोजगारीमा जाने निश्चित भएको कागजात पेश गर्नुपर्नेछ। त्यसै गरी अब अर्को समाचार। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाउन थालिएको छ। दाताको सहयोगमा बिहिबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। पशुपति क्षेत्रका सबै स्थानमा बिजुली बल्न थालेपछि आकर्षक देखिएको छ। पशुपतिनाथ मन्दिरको मुख्य क्षेत्रलाई फुलले सजाउने काम 15-16मा गरिने प्रवक्ता अधिकारीले बताए। फुल बाँदरले चुड्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी कोषले गरेको छ। बिजुली बत्ती र फुलले सजाउन दाताले नै सहयोग गरेका छन्। दाताको करिब 50 लाख बराबरको सहयोगले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रलाई बिजुली र बत्ती फुलले सजाउन लागि हो। त्यसै गरी अब अर्को समाचार। सरकारले गाँजालाई औषधिमा प्रयोग गर्न दिने गरी खुला गर्ने तयारी थालेको छ। गृह मन्त्रालयले कानुनी बाटो अवलम्बन गरेर गाँजालाई खुला गर्ने तयारी गरेको हो। त्यसका लागि गृह मन्त्रालयले कानुन निर्माणको तयारी थालेको छ। गृह मन्त्रालयले गाँजा तथा गाँजाजन्य पदार्थ विधेयक 2078 तयार पारेको मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताएका छन्। मन्त्रालयले तयार पारेको विधेयक गृह मन्त्री बालकृष्ण खाँडले मन्त्रीस्तरीय निर्णय गरेर मन्त्री परिषदको सैद्धान्तिक सहमतिका लागि पठाइसकेका छन्। मन्त्री परिषदले स्वीकृत गर्ने गरी अघि बढाएमा विधेयकका रूपमा संसदमा जानेछ। मन्त्रालयको लागु औषध नियन्त्रक शाखाका प्रमुख उपसचिव गोकर्ण प्रसाद उपाध्यायका अनुसार विधेयकमा गाँजाको उत्पादन, सङ्कलन, बिक्री र वितरण निकासी कसरी गर्ने भन्ने विषयमा समेटिएको छ। त्यसै गरी अब अर्को समाचार। वर्षामा खेर जाने विद्युत निर्यातमा भारतले सहमति जनाएको छ। नेपालले लामो समयदेखि खेर जाने विद्युत निर्यात गर्न प्रस्ताव गर्दै आए पनि भारतले व्यवस्था गर्दै आएको थियो। बिहिबार काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा उच्च सचिव स्तरीय बैठकमा नेपालले राखेको विद्युत निर्यात प्रस्तावमा भारत सहमत भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौतले बताएका छन्। नेपाल विद्युत प्राधिकरणबाट बिजुली निर्यात गर्न पेश गरिएका आवेदनहरूलाई आउँदो वर्षायाम अगाडि नै भारतले स्वीकृति प्रदान गर्ने सहमति भएको उनको भनाइ छ। यसले गर्दा वर्षामा खेर जान विद्युत भारत निर्यात सहज हुने अधिकारीहरूले दावी गरेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।